नमस्कार, शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.com को युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। विभिन्न क्षेत्रहरूबाट महत्त्वपूर्ण प्रश्नहरू समेटेर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। आजको पहिलो प्रश्नतर्फ लागौं। आजको पहिलो प्रश्न रहेको छ, चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार विजेता वैज्ञानिक को हुन्? यसको सही उत्तर हो अमेरिकन वैज्ञानिक द्वय भिक्टर एम्ब्रोस र म्यारी रभकन। माइक्रो आरएनए आविष्कार र आनुवंशिक प्रणालीको नियमनमा त्यसको भूमिकाका लागि उहाँहरू दुईजनालाई चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको हो। त्यसैगरी हामी लागौँ प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 मा एकदमै सजिलो प्रश्न रहेको छ, नेपालको संविधानको इतिहासमा वर्तमान संविधान कतिौं संविधान हो? यसको सही उत्तर हो सातौं संविधान हो। नेपालमा हालसम्म जारी भएका संविधानहरू हेर्दाखेरि नेपाल सरकार वैधानिक कानुन 2004, नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047 र नेपालको अन्तरिम संविधान 2063। त्यसका साथै हाल कार्यान्वयनमा रहेको संविधानको नाम नेपालको संविधान मात्र हो, जुन 2072 साल असोजको 3 गते जारी भएको हो। प्रश्न नम्बर 3 मा भनेको छ, नौौं संस्करणको महिला टी20 विश्वकप कहिले र कहाँ भएको हो? यसको सही उत्तर हो सन् 2024 अक्टोबर 3 देखि 20 सम्म दुबई युएईमा भएको हो। महिला टी20 विश्वकप सन् 2009 देखि इङ्ल्यान्डबाट सुरु भएको हो भने पुरुष टी20 विश्वकप सन् 2007 देखि दक्षिण अफ्रिकाबाट सुरु भएको हो। प्रश्न नम्बर 4 मा भनेको छ, नेपालको बिजुली बङ्गलादेश निर्यात गर्ने सम्बन्धमा नेपाल, भारत र बङ्गलादेशबीच बहुप्रतीक्षित ऐतिहासिक त्रिपक्षीय सम्झौतामा हस्ताक्षर कहिले भएको हो? विक्रम सन् 2081 साल असोजको 17 गते, सन् 2024 अक्टोबर 3 को दिन, सन् 2004 भएको रहेछ, सन् 2024 हो यो। प्रश्न नम्बर 5 मा भनेको छ, अभ्यास क्याम्ब्रियन गस्ती 2024 मा स्वर्ण पदक प्राप्त गर्न सफल सैन्य टोली कुन हो? कुन देशको हो? नेपालको टोली हो। यो अभ्यासमा 37 देशका सेनालाई पछि पार्दै नेपाली सेनाको टोलीले स्वर्ण पदक प्राप्त गरेको हो। छैटौँ नम्बरको प्रश्नमा भनेको छ, विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14वटा हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? यसको सही उत्तर हो दावा याङजुङ शेर्पा, उहाँ दोलखाको हुनुहुन्छ। 7 नम्बरको प्रश्नमा भनेको छ, प्रसिद्ध वैज्ञानिक स्टेफन हकिङको जन्म कहिले र कहाँ भएको थियो? सन् 1942 जनवरी 8 मा बेलायतमा भएको थियो। सन् 1942 जनवरी 8 मा बेलायतमा। 8 नम्बरको प्रश्नमा भनेको छ, सर्वोच्च अदालतको हालको प्रधान न्यायाधीश को हुनुहुन्छ? प्रकाशमान सिंह राउतजी हुनुहुन्छ। सर्वोच्च अदालतको 32औं प्रधान न्यायाधीशका रूपमा उहाँले कार्यभार सम्हालिरहनु भएको छ। 81 साल असोजको 20 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिँदै उहाँले पदबहाली गर्नुभएको हो। उहाँले चाहिँ 2082 सालको चैत 18 सम्म न्यायालयको नेतृत्व सम्हाल्नुहुनेछ। नम्बरको प्रश्न भनेको छ, 2081 मङ्सिरसम्म साक्षर घोषित जिल्लाको सङ्ख्या कति पुगेको छ? 66 पुगेको छ। साक्षर घोषित 66औं जिल्ला कालीकोट हो, 65औं होइन, 65औं जिल्ला मुगु हो। 81 मङ्सिर 12 गते कालीकोट साक्षर जिल्ला घोषणा भएको हो। पहिलो साक्षर घोषित जिल्ला भनेको सिन्धुपाल्चोक हो, 2071 साल असारको 2 गते। 95% भन्दा बढी जनसङ्ख्या साक्षर भएमा साक्षर जिल्ला घोषणा गर्न सकिने व्यवस्था रहेको छ। सर्वप्रथम साक्षर घोषित प्रदेश भनेको बागमती प्रदेश हो, 2078 असोज 11 मा। दोस्रो भनेको गण्डकी प्रदेश हो, 2078 असोज 24 मा। तेस्रो भनेको 2079 भदौ 23 मा कोशी प्रदेश हो। हालसम्म 3वटा प्रदेशहरू मात्रै साक्षर घोषित भएका छन् भने अन्तिम जिल्ला 66औं जिल्ला कालीकोट घोषित भएको छ 81 साल मङ्सिरको 12 गते। 10 नम्बरको प्रश्नमा भनेको छ, सरकारले आरोहणका लागि थप 57वटा हिमाल खुल्ला गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2081 साल असोजको 21 गते गरेको हो। सातौं संस्करणको महिला साफ च्याम्पियनसिपको आयोजना कहिले भएको हो? 2081 साल कार्तिक 1 गतेदेखि 14 गतेसम्म काठमाडौँमा भएको थियो। नेपाल र भियतनामबीच व्यापार एवं लगानी प्रवर्धनका लागि नेपाल चेम्बर अफ कमर्स र भियतनाम नेपाल फ्रेन्डसिप एसोसिएसन बीच द्विपक्षीय लगानी अभिवृद्धि एवं व्यापार सहजीकरण गर्ने बारे समझदारी कहिले भएको हो? यसको सही उत्तर विक्रम सम्वत 2081 साल असोजको 19 गते, 2024 अक्टोबर 5 अङ्ग्रेजी डेट अनुसार। 13 नम्बरको प्रश्नमा भनेको छ, कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनको कारणले सिञ्चित रहने शक्तिलाई के भनिन्छ? स्थिर शक्ति, यसलाई पोटेन्सियल इनर्जी भनेर भन्ने गरिन्छ। अमेरिका स्थित Massachusetts Institute of Technology MIT विश्वविद्यालयद्वारा कुन नेपाली मूलकी चेलीको सम्मानमा उनको नामबाट एक सूक्ष्म ग्रहको नामाकरण गरिएको छ? उहाँको नाम देबिना थापा हो। विज्ञान प्रविधिको क्षेत्रमा देबिनाले गरेको अनुसन्धान कार्यको लागि सम्मान गर्दै विश्वविद्यालयले सूक्ष्म ग्रहको नाम देबिना थापा राख्ने निर्णय गरेको हो। 15 नम्बरको प्रश्नमा भनेको छ, फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरणको प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? सिङ्गापुर हो यसको सही आन्सर। 16 नम्बरको प्रश्नमा भनेको छ, आइसिटी T20 अलराउन्डरको शीर्ष 2 स्थानमा स्थान बनाउन सफल नेपाली क्रिकेटर को हुन्?
यसको सही उत्तर हो दिपेन्द्र सिंह ऐरी। पहिलो स्थान इङ्ल्यान्डका लियाम लिभिङ स्टोनले बनाएका छन्। 17 नम्बरको प्रश्नमा भनेको छ, कोशी प्रदेशले कुन वर्षलाई कोशी पर्यटन वर्षका रूपमा घोषणा गर्यो? विक्रम सम्वत 2082लाई गरेको छ। घोषणा मिति 2081को असोज हो। मिस हेरिटेज इन्टरनेसनल नेपाल 2024को उपाधि जित्ने प्रतिभा को हुन्? दिव्या पात्रा हुन्। 19औं नम्बरको प्रश्नमा भनेको छ, नेपालको दोस्रो गौतम बुद्ध भनी कसलाई चिनिन्छ? जयपृथ्वीबहादुर सिंहलाई चिनिन्छ। तामाङ भाषाको लिपि रोङ हो भने लिम्बू भाषाको लिपि कुन हो? सिरिजङ्गा लिम्बू भाषाको लिपि हो। पाटन दरबारलाई पहिले के भनेर चिनिन्थ्यो? मणिगल भनेर चिन्ने गरिन्थ्यो। 22औं नम्बरको प्रश्नमा भनेको छ, ओजन तह पत्ता लगाउने वैज्ञानिक जेसी फार्म्यान हुन् भने ओजन तह पातलिँदै गएको तथ्य पत्ता लगाउने वैज्ञानिक को हुन्? सेरउन्ड रोल्यान्ड भन्ने वैज्ञानिक हुन्। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने प्रावधान छ? अर्थमन्त्री। संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफद्वारा प्रकाशित प्रतिवेदन अनुसार सबैभन्दा बढी बालविवाह हुने राष्ट्र कुन हो? मध्य अफ्रिकी गणतन्त्र हो। र आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 25मा भनेको छ, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार बौद्धिक सम्पत्ति भन्नाले केलाई बुझिन्छ? पेटेन्ट, डिजाइन, ट्रेडमार्क, भौगोलिक सङ्केत चिन्ह, व्यापारिक गोपनीयता लगायतका बौद्धिक सम्पत्तिका साथै प्रचलित कानुनले प्रतिलिपि अधिकारका रूपमा परिभाषित गरेका विषयलाई बौद्धिक सम्पत्ति भनेर बुझ्ने गरिन्छ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद। यहाँहरूको बाँकी पल शुभ रहोस्।